सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू लगायत देशमा रहेका सम्पूर्ण गणतन्त्रवादीहरू, राष्ट्रवादी शक्तिहरू, कम्युनिस्टहरू एकताबद्ध भएर यो देशको राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाएर हामी अगाडि बढ्न अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसकारण हामी नेकपा एमालेमा सामेल भयौँ। म धेरै कुरा राख्दिनँ। राजनीतिक पार्टी भनेको साधन मात्रै हो, साध्य होइन। म उहिले नेपाली काङ्ग्रेसमा थिएँ, पछि जनता समाजवादी पार्टीमा थिएँ। जब नेपाली काङ्ग्रेस र जनता समाज त्यतिखेरको अवस्थामा मैले काङ्ग्रेस पार्टीले यो देशको विकास र निकास दिन सक्दैन भनेर मैले त्याग गरेँ। त्यस पछाडि अहिले आएर जनता समाजवादी पार्टीको केन्द्रीय समितिमा म आफू रहँदै गरेर काम गर्दै गर्दा यो जनता समाजवादी पार्टी भन्ने साधनले वास्तवमा नेपाललाई सही गन्तव्यमा नपुर्याउने भयो, नेपाली जनताको समृद्धि र विकासको चाहनालाई सार्थकता नदिने भयो भनेर मैले त्यो जनता समाजवादी पार्टी नामक साधनलाई परित्याग गरेर देशभक्त र विशेष गरेर राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति सदैव अगाडि गर्ने, विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउनु पर्छ भन्ने जुन नाराका साथ, जुन नीतिका साथ अगाडि बढिरहेको नेकपा एमालेमा आजबाट सम्बद्ध भएको छु। र आगामी दिनमा हामी आज प्रवेश गर्ने सबै मिलेर नेकपा एमाले र देशलाई मजबुत बनाउने ढङ्गमा हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।